नि पाउडर खेलाइहाल्यो नि अब यति पछि। Hello guys, welcome back to my another video हैन। आज चाहिँ चट्ट पछि धेरै पछि केटाहरूसँग भेट भयो हैन। हाम्रो छ यहाँ सन्देश काजी हैन, यता साजन हैन। ओ काजी, तिम्रो फेस देखाइदेऊ त।
केटीहरूले हेरेर ढल्यो भने।
ढल्यो भने त ढल्लै देऊ न। अनि हामी चाहिँ अहिले चट्टै आम्दीमा छौँ हैन। यो धुलोमा किन बनाऊँ त नि भनेर बनाएन। ऊ आइच काजी हो नि त। अनि यता तपाईँहरूले अब हिमालहरू देख्दै हुनुहुन्छ। लगभग कति 4 बज्न लागिसक्यो होला। अब चाहिँ हामी उसको घर जाँदैछौँ। आज कहाँ जाँदैछौँ अरे?
अस्ताम।
अस्ताम होइन। अब म फर्स्ट टाइम हो होइन, के कस्तो छ मलाई केही थाहा छैन। अब कसरी नि देख्छु, हजुरहरूले पनि देख्नुहुन्छ। चक्की है, चक्की क्वालिटीमा मान्छे त त्यस्तो हो, मेरो ज्याकेट चाहिँ खतरा देखेछ है केटा हो। के भने भ्लगमा हो के ल केटा हो नि त, मान्छे त त्यस्तो हो, मेरो ज्याकेट चाहिँ खतरा सुहाएको काजीले हेर्नु चाहिँ भनिदिउँ न। तर चिसो भएको क्या, हावा चाहिँ हानिसक्यो यार। कुन्नी हो। ओए साजन, बाटो के बनायो यस्तो? सौर्य दादा आउँदैछ भनेपछि पिसी हान्न पर्दैन, सौर्यले मार्केट हान्नु पर्यो नि त अब यति पछि। कुदाउनु नकुदाउनु त त्यही भएर पो अफरोड सक्दिनँ, पिच बनायो भनेको त नि। धुलो खिलाउने होला सोल्टीले। के रे, के रे? ए ल ल, सँगै जानुपर्ने हुन्छ न त, धुलो खाइन्छ। यत्तिको चाहिँ हुनुपर्छ गाइजहरू होइन। अब यो बाटो नि बन्दै त होला नि। अब यहाँ सबै पिच भनेर लाथे, यहाँबाट अफरोड रहेछ गान्डुले। झुट बोल्यो सालाई, सबै पिच भनेर केही छैन। अनि केटाकेटी हो, यस्तै छ जिन्दगी चलिरहेछ। के को काजी हो, पाजी हुने एक नम्बरका मुला। ओ मुला, छाडा नबोल है, म छाडा नबोल्ने मान्छेसँग छाडा बोलेर हुँदैन नि केटा हो होइन। म त एकदम सोझो लोयल सबै थोक हो कि म भने।
अनि बेलुका बेलुका भयो है, दिउँसोतिर यसो काम थियो, कामहरू भ्याएँ। अनि दिउँसो आएको भए घाम पनि हुन्थ्यो होला, त्यस्तो चिसो हुन्थेन होला, तर चिसै हुने के यसो गाउँ छिरेपछि त चिसोको टाइममा चाहिँ लास्ट चिसै हुने क्या। भ्लगमा हो क्या, नबोल न यहाँ घरि हुँ हजुर भन्छ नि यार। गाइजहरू तल चाहिँ अब देख्दै हुनुहुन्छ होइन, अब घाम लागिरहेको छ, यता चाहिँ उखु अब पाउडर खिलाउने होला, काजीले नि पाउडर खिलाइहाल्यो नि अब यति पछि। अनि केटा यो धुलो प्लस यो बालुवा टाइपको माटो छ नि त, अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि हल्का ह्यान्डल दायाँ बायाँ यताउति भयो भने पनि लड्ने चान्सेस बढी हुन्छ, किनकि माटोमा चाहिँ अब टायर लच्केर हुन्छ नि त त्यो होइन।
के हो के?
ए केही छैन, अब हिलोको टाइममा हिलो हुन्छ, धुलोको टाइममा धुलो हुन्छ, नेपाल भने यस्तै त हो है। चाह्यो भने मैले फरारी लिएर हिँड्न आउँथेँ केटा, यस्तै बाटोले गर्दा हो कि फरारी नकिनेको मैले।
मलाई थाहा
थाहा छ नि तिमीलाई त, साँच्ची भने कि मैले फरारी लिएर हिँड्थेँ के, यस्तो बाटो छ अनि के गर्ने यार। पिच भने पनि त्यस्तो कुरा नि पिचै छैन नि त, त्यो भएर फरारी नकिने हो कि मैले भविष्यमा अब।
मसँग ल्याम्बोर्गिनी छ, मैले नलिएको मात्र, लिएर नहिँडेको मात्र होला।
सही हो सही हो
म नत्र जसबाट पनि ल्याम्बोर्गिनी हो। यहाँ चिन्नु चिप्लोमा यस्तो नमजासँग उल्टिन्छु म स्कुटर।
है।
अनि।
चिप्लो छ कि केटा हो यो चाहिँ, यो पानी पानी अनि यो माटो बसेको माटो रहेछ, ल्यार्र उही न्युट्रलमा गयो त ल्यार्र परिन्छ। जोसमा होस गुमाउनु हुन्न केटा हो, यस्तो बाटो छ चिप्लिन्छ क्या फेरि, गाह्रो पर्छ नि फेरि। डर भयो त बालै हुन्थेन है मासला हाम्रो भने, अब गाह्रो छ बाइक धान्न नि। अब आउँछ मजा खानुपर्छ कता आएन केटा हो। अब त्यही हो केटा हो होइन। अब के भन्नु भने मेरो मनको कुराहरू धेरै पोख्न छ गाइजहरू। म 5K पुगेपछि मेरा हुन्छ नि त स्ट्रगलदेखि लिएर कसरी यो फिल्डमा आएदेखि लिएर सबै भन्ने छु। 5K चाहिँ पुऱ्याउनु होला होइन। त्यति बेला अब 5K सम्म चाहिँ जसोतसो अब भिडियोहरू लगभग कन्टिन्यू डेली दिन प्रयास गर्छु होइन। अनि त्यही हो। यता चाहिँ मिठो घाम ताप्न पर्छ क्या एकछिन। आइच लु लु लु। के छ? ठिक छ? घर कता हो तिमीहरूको? यहीँ तल हो। कता हिँड्ने आऊ त नि? के भयो केटा हो? ए धुलो उडो।
म अनि सिधै माथि आइदिन्छु। फाइनल्ली अब साथीको गाउँ पनि आइयो। के कस्तो छ अब चट्ट यसो हिँड्नुपर्छ, घुम्नुपर्छ है केटा हो।
ओए बाबु हेलमेट खै।
नलाइकन मजा भयो केटा हो।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
यहाँ रात परिसक्यो होइन, यता हिमाल देखाइदिनुहुन्छ। हामी यो धितालनिरै छौँ। अनि यहाँ चाहिँ यो पार्क रहेछ, पार्क बाजावाला। भित्र चाहिँ अब जाँदिनँ, अब यहाँबाटै देख्नुहुन्छ। यता नेपालको झन्डा भइहाल्यो, अनि झ्यालीदेखि लिएर दमा मादलदेखि लिएर सबै देख्नुभयो होइन। ए हो, रमाइलो छ गाउँ चाहिँ, राम्रो रहेछ होइन। अब हामी यता डिलडिल हुँदै जाँदैछौँ। यता चाहिँ कुन हो यो फेरि? ओए यो त फेदी होइन, तलको फेदी हो है। तल फेदी देख्दै हुन्छ हेम्जाको, त्यो फेदी हेम्जा कटिसकेपछि फेदीको सम्म। हामी चाहिँ गाइजहरू ठ्याक्क अस्तामको यो डाँडामा रहेछ, यो मन्दिरमा छौँ। अनि तपाईँहरूलाई यता यो हेम्जा अनि मिलन चोकहरू देख्दै हुनुहुन्छ होइन, फेदीदेखि लिएर सर्लक्क। तर तुयालोले गर्दा राम्रो देखिएन। अनि यो मन्दिर भइहाल्यो। यहाँको घाँसहरू यस्तो भयो यार, तर काट्न पनि हुन्थ्यो यहाँ है। त्यही हो, राम्रो रहेछ। यस अहिले सिनेमेटिक सर्ट पनि हान्छु म। यता अब हिमाल, मैले हिजो धौलागिरी भनेको छु, सरी धौलागिरी नरहेछ, अन्नपूर्ण 1, अन्नपूर्ण 2 के के रहेछ। यता माछापुच्छ्रे यहाँ थियो छोपियो। अनि यता माथिको गाउँ चाहिँ देख्दै सक्नुहुन्छ। हामीले यता माथि बाइक उकाल्ने भनेको अलिक सकेन। अनि सर्लक्क गाउँ देख्नुभयो होला। यस ठाउँ रमाइलो रहेछ, फर्स्ट टाइम आएको म पनि। गाइजहरू यो अस्तामको डाँडा भइहाल्यो। यो चाहिँ कुल मन्दिर हो अरे यो। यताको भ्यू चाहिँ मक्खन देख्नुहुन्थ्यो बिहान आएको भए। अलि हिमालहरू हल्का फुल्का देखिरहेछ होइन। हाम्रो साधन सर भइहाल्यो।
त्यो माछापुच्छ्रे अलि छेक्के छ कि बादलले।
अनि यतापट्टि चाहिँ यो फेदी सुइखेतको समूह भइहाल्यो हेम्जाको होइन। यतापट्टि बवाल भ्यू देखिन पर्ने हो, तर यो घाम अनि यो तुयालोले क्या, त्यसले गर्दा क्लियरै देखेन। हाम्रो यहाँ सन्देश काजी यहाँ छन्, म चाहिँ यहाँ छु होइन।
सबैले माया देखाइदिनु ल मलाई है।
अनि त्यही हो, अब हामी तल झर्छौँ होइन। त्यही हो, रमाइलो रहेछ यस डाँडा पनि ठाउँ पनि होइन। अब अर्को पालि बिहानै आएर मक्खन भ्यू हेर्नुपर्छ, त्यही भन्न चाहन्छु म।
अर्को पालि कसले ल्याउँछ?
ल्याउनु स्याभेज हान्दै त।